देश विदेशका नयाँ समाचार, सत्य र विश्वासयुक्त निष्पक्ष खबरहरू, सनसनीपूर्ण सूचनाको सही सम्प्रेषण हाम्रो यस च्यानलमा आज फेरि अर्को समाचारका साथ आइपुगेका छौँ। यहाँहरूलाई यस च्यानलमा स्वागत छ। अब सुरु गरौँ आजको मुख्य खबर। कहिले खुल्छन् विद्यालयहरू, जिज्ञासा र जवाफ। कोभिड-19 अथवा कोरोना भाइरसका कारण अरू जस्तै शैक्षिक क्षेत्र पनि प्रभावित बनेको छ। माध्यमिक शिक्षा एसईई को परीक्षा हुन सकेको छैन भने कक्षा 1 देखि 9 सम्म वार्षिक परीक्षा भए पनि नतिजा सार्वजनिक गर्न सकिएको छैन। यससँगै नयाँ शैक्षिक सत्र पनि ढिलो सुरु हुने पक्का भएको छ। साथै कोरोनाको त्रास कहिलेसम्म रहन्छ भन्ने यकिन नभएकाले वैकल्पिक उपायबारे अध्ययन थालिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका एक उच्च अधिकारी भन्छन्, कोरोनाको त्रास कहिलेसम्म रहन्छ कसैलाई पनि थाहा छैन। भारतमा कोरोना अन्त्य नभएसम्म हामी सधैँ त्रसित हुनुपर्ने भएकाले शिक्षामा वैकल्पिक व्यवस्था गर्न लागिरहेका छौँ। तपाईँहरू यस्तै यस्तै नयाँ नयाँ समाचारहरू यस च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। कृपया तपाईँ यस च्यानलसँग जोडिनुहोला भन्न चाहन्छु। यसरी नतिजा सार्वजनिक गरेको 1.5 हप्ताभित्र भर्ना प्रक्रिया सम्पन्न गर्नुपर्ने मन्त्रालयका अधिकारी बताउँछन्। कोभिड-19 महामारीका कारण सामाजिक दूरी कायम राख्नुपर्ने अवस्थामा अनलाइन, टेलिभिजन वा मोबाइलबाटै विद्यार्थी भर्ना गर्नुपर्ने उनीहरूको भनाइ छ। तर विद्यालय खुलेर पढाइ सुरु हुन भने थप समस्या लाग्ने देखिएको छ। निजी विद्यालयको छाता सङ्गठन प्याप्सनका अध्यक्ष टीकाराम पुरी भन्दछन्, वैशाख 15मै लकडाउन खोले पनि तत्काल विद्यालय खोल्न सक्ने अवस्था चाहिँ छैन। लकडाउन खोलेको एक सातामा रिजल्ट प्रकाशित गर्ने र त्यसपछि भर्ना लिने मन्त्रालयको प्रस्तावमा आफू पनि सहमति रहेको भन्दै उनले भने, लकडाउन खोलेपछि रिजल्ट प्रकाशन र भर्ना तथा पाठ्यपुस्तकको व्यवस्था गर्न स्कुलहरूलाई 20 देखि 30 दिन चाहिन्छ। यसरी हेर्दा वैशाख 15मा लकडाउन खोले पनि जेठ 15मा अगाडि विद्यालय सञ्चालन हुन नसक्ने देखिएको छ। यसका साथै लकडाउन कसरी खुला गर्छ र विद्यालय सञ्चालनबारे सरकारले गर्ने निर्णयमा पनि भर पर्ने उनले बताए। विद्यालय खोल्न अझ समय लाग्ने अवस्था आए अनलाइन कक्षा सञ्चालन लगायतका विकल्पमा मन्त्रालय र आफूबीच छलफल भइरहेको प्याप्सनका अध्यक्ष पुरीले जानकारी दिएका छन्। हामीले यस समाचारलाई अनलाइन खबरबाट साभार गरेका हौँ। तपाईँहरूलाई यो समाचार कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्टमा छोडिदिनुहोला। पुनः पनि यस्तै यस्तै नयाँ नयाँ अपडेटका साथ आउने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।